सरकार र प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले हतियार बुझाउन र प्रतिबन्ध फुकाउन दिएको डेडलाइन सकिएको छ। सरकारले हतियार बुझाउन र विप्लव समूहले चैतभित्रै आफूमाथिको प्रतिबन्ध फुकुवा गर्न चैत मसान्तसम्मको डेडलाइन दिएका थिए। तर समय सीमा सकिँदासम्म न विप्लव समूहले सरकारलाई हतियार बुझाएको छ, न सरकारले विप्लवमाथिको प्रतिबन्ध नै हटाएको छ। चैत्र 11 गते नेकपा संसदीय दलको बैठकको सम्बोधनमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विप्लव समूहका अतिवादी र विध्वंसात्मक क्रियाकलाप चैत्र महिनाभित्र नियन्त्रण गरिसक्ने दावी गरेका थिए। हामी सहिष्णु व्यवहार गर्ने, उनीहरूले हत्याको लिस्टमा नेताहरू राखेर मान्छे खटाउने यस्ता नक्कली कम्युनिस्टहरूलाई छुट दिन सकिँदैन, प्रधानमन्त्री ओलीले भनेका थिए। उनले चैत्रभित्र हतियार नबुझाए खोसेर बल प्रयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछौँ, सहज आउनुपर्छ भने आउनुहुन्छ, आउनुहुन्न भने जेलमा बसेर आउनुहुन्छ। चैत्रभित्र हतियार बुझाउन समय दिइएको छ। त्यो समयभित्र लुरु लुरु आएर बुझाए हुन्छ, बुझाउँदैनन् भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ, प्रधानमन्त्री ओलीको चेतावनी थियो। प्रधानमन्त्री ओलीको यस्तो चेतावनी आएको केही घण्टा नबित्दै विप्लवले चैत्र 11 गते नै सरकारलाई काउन्टर दिँदै विज्ञप्ति जारी गरेका थिए। विप्लवको विज्ञप्तिमा चैत्रभित्र आफूहरूमाथिको प्रतिबन्ध नहटाएर शान्तिपूर्ण कार्यक्रम गर्न नदिए सरकारकै गतिविधिमाथि प्रतिबन्ध लगाउने उद्घोष थियो। चैत्रभित्र हाम्रो पार्टीमाथि लगाएको प्रतिबन्ध नहटाएमा र शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका कार्यक्रमहरू विरुद्ध नै प्रतिबन्ध लगाइनेछ, विप्लवको विज्ञप्तिमा उल्लेख थियो। प्रधानमन्त्री ओलीले हतियार बुझाउन चैतभरको समय सीमा दिएपछि विप्लवले चैत्र 13 गतेदेखि 24 गतेसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। यद्यपि विप्लवले यी सबै कार्यक्रमहरू फिर्ता लिएर वैशाख 5 गते बन्दको घोषणा गरेका छन्। दुवै पक्षले एकअर्कालाई दिएको हतियार बुझाउने र प्रतिबन्ध फुकाउने डेडलाइन सकिएपछि अब के हुन्छ भन्नेमा दुवै पक्ष अन्यल छन्। विप्लव समूहमाथिको प्रतिबन्ध हटाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै सरकारमाथि दबाव परेको छ। केही दिनअघि अस्ट्रेलियाको कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले विप्लवमाथिको प्रतिबन्ध हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै पत्र पठाएको थियो। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित 11 दलले विप्लवमाथि राजनीतिक व्यवहार देखाउन र प्रतिबन्ध हटाएर वार्ताको वातावरण बनाउन सरकारलाई सुझाव दिएका छन्। त्यति मात्र होइन, सरकारलाई आफ्नै पार्टीबाट पनि विप्लव समूहमाथि राजनीतिक व्यवहार देखाउन दबाव बढेको छ। नेकपाका शीर्ष नेताहरूले नै विप्लव समूहसँग वार्ताको विकल्प नरहेको बताइरहेका छन्। चैत्र मसान्तसम्म विप्लव समूहलाई निस्तेज पारिसक्ने सरकारको तयारी पनि पछिल्लो समय सुस्ताएको जस्तो देखिएको छ भने प्रधानमन्त्री ओली पनि विप्लवप्रति केही नरम देखिएका छन्। यद्यपि उनले हिंसात्मक गतिविधि गर्नेलाई कुनै हालतमा नछोड्ने बताउन भने छाडेका छैनन्।
विप्लव समूह भनेर चिनिने एउटा समूह धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम पड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने, कहीँ महिला अङ्गभङ्ग छन्, कहीँ बालबालिका अङ्गभङ्ग छन्, कहीँ निर्दोष मानिस मारिएको छ, कहीँ उम्मेद्वारको खुट्टो काटिएको छ, कहीँ मार्ने प्रयासहरू भएका छन् र चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ। धम्क्याएर तर्साएर यस्तो नगर्नका लागि धेरैपल्ट भनियो, तर भएन। त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्, नीति आपराधिक छन् र क्रियाकलाप अपराधी छन्। त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो। विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर। अब कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने। अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा? लुट्न पाउने हुन्छ लोकतन्त्रमा? उम्मेद्वार मार्न पाउने हुन्छ? सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष, जसको सरोकारै छैन तिनलाई उडाउने, जन्तीका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा? चन्दाका नाउँमा पैसा उठाउने लुट्ने हुन्छ लोकतन्त्रमा? त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो। सम्झाउनु पर्थ्यो, सबैलाई थाहा हुनुपर्ने। श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा। अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो, तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे। सम्झाउँदा भएन भने चक्र, सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे। सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतङ्क, यो विध्वंस, यो असंवैधानिक र गैरकानुनी क्रियाकलाप, विद्युत उत्पादन गर्न नपाइने विद्युत गृहमा पड्काउने, नेपालीले टेलिफोन चलाउन नपाउने टेलिफोनका टावर पड्काउने, गाडी चढेर हिँड्न नपाउने गाडी पड्काइदिने, बाटो बनाउन नपाउने, केही गर्न नपाउने, कसैले धन कमाउन नपाउने किनभने लुटिहाल्ने। यस्तो चल्दैन। कतिलाई चिन्ता लाग्यो होला, फर्किने ठाउँ नदिने हो कि भनेर। हतियार बुझाउन समय दिएको छ, हतियार बुझाउन समय दिएको छ। त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ, म बुझाउन आएको भने बुझाए हुन्छ। बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ। मान्छेहरूले भन्ने गरेका छन् दुई तिहाईको दुई तिहाईको दुई तिहाईको सरकार हो, यसले जथाभावी हुन दिँदैन। संविधान अनुसार कानुन अनुसार सबै चल्नुपर्छ। यस सम्बन्धमा कुनै भ्रम राख्न आवश्यक छैन। लोकतान्त्रिक विधि अभ्यास आचरण अनुसार सबै चल्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा देश चल्नुपर्छ, त्यही कुरा हो। त्यसमा सरकार एकदमै दृढ छ। र अब देशमा यस्तै प्रकारको अशान्तिको श्रृङ्खला जारी रहन्छ कि भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ। त्यो जारी राख्न सकिएला कि भन्ने कसैको कल्पना छ भने त्यो पनि नगरे हुन्छ। किनभने हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ, अब विकासका काममा बाधा पुर्याउन हामी दिँदैनौँ। र त्यसका निम्ति हामीले अब 5 दिनपछि अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछौँ। खुसीको कुरा हो, 40 भन्दा बढी देशहरूबाट 600 भन्दा बढी विदेशी प्रतिनिधिहरूको सहभागिता हुँदैछ। र लगानीको धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन, त्यो चिन्ता गर्नुपर्ने। कसैले एफडिआई आएन यस्तो उस्तो भनेको छन्, एफडिआई आउँछ। फेरि हामीले अहिले हेऱ्यौँ, अस्ति 7 गते हामीले नेपालको पानी जनताको लगानी भन्ने एउटा अभियान सुरु गऱ्यौँ। 37 लाखको अपेक्षा भोलिसम्ममा 37 लाख किता सेयरको अपेक्षा हामीले गरेका थियौँ। त्यति भनेको कति करोड अहिले पुगिसक्यो। 37 लाखको अपेक्षा गरेसम्म भोलि एक दिन बाँकी नै छ, 3 करोडभन्दा बढी किता सेयर गइसक्यो। मैले ऊर्जा मन्त्रालयलाई भनेको छु, पुगेन भनेर एक त हामीले जति पनि सेयर लिन दिएका छैनौँ, सीमित मात्रै सेयर लिन दिएका छौँ, त्यसमा पुगेन भनेर कसैलाई नरोक्ने, अर्को आयोजनामा हामी लगाउन सक्छौँ, तर जनताको यो उत्साहलाई, यो सहभागितालाई अगाडि बढाउने। लगानी सम्मेलनका प्रतिबद्धता मात्रै होइन, यो नेपाली जनताको उत्साह यस प्रकारका अभ्यासहरूमा पनि अगाडि बढेको छ। त्यसकारण म भन्न चाहन्छु, निराशा छोडौँ, आशावादिताका साथ अगाडि बढौँ। म प्रश्न गरिरहन चाहन्न, किन मेरो प्रश्न गर्ने बानी होइन, उत्तर दिने बानी छ। समस्या खडा गर्ने होइन, समस्याको समाधान दिने बानी छ। हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। किन पार्टी एकता हुँदैनन् भन्छन्? प्रश्न होइन, एकता गरेर देखाउने, हामीले गरेर देखाएका छौँ। किन नेपालमा बहुमतको सरकार बन्दैन भन्ने प्रश्न उठिरहन्थ्यो। हामीले प्रश्न होइन, एकता, यो बहुमतको सरकार बनाएर देखाएका छौँ। अब अहिले प्रश्न उठिराखेका छन्, नेपाल किन विकास भइराखेको छैन? प्रश्नको उत्तर विकास गरेर देखाउने, त्यो हाम्रो प्रतिबद्धता हो। हामी विकास गरेर देखाउँछौँ। त्यसकारण म साथीहरूलाई अब मान्यज्यूहरू प्रदेश प्रदेशमा जानुहुनेछ, जिल्ला जिल्लामा जानुहुनेछ, त्यसबेला आगामी वर्षको नीति कार्यक्रमका लागि, आगामी वर्षको बजेटका लागि के के गर्न जरुरी छ, के के गर्न पर्छ, के के गर्न सम्भव छ आदि कुराहरू छिटै लिएर फर्किन म आग्रह गर्न चाहन्छु। जनतामा निराशा फिजाउन खोजिएको छ, जनतामा निराशा छैन, हुँदैन र हुन दिनु हुँदैन। निराश जनता खतरनाक कुरा हो। हामी समस्याबाट मुक्त। अब एउटा विखण्डनको नाराको समस्या थियो, त्यो समाधान भयो। केही छिटपुट हिंसाका समस्या थिए, ती पनि अब समाधान हुँदै गएका छन्। आजको समयमा अब भूमिगत बसेर अनि यस्तो मचाउँछु उस्तो मचाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ, नसोचे हुन्छ त्यो कुरा। त्यसकारण शान्ति अब स्थापना भएको छ भने हुन्छ, कुनै प्रकारको केही गर्न दिइँदैन। हामी एउटा ऐतिहासिक गौरव कायम राखेर अगाडि बढ्छौँ।
शान्ति सुरक्षाको जिम्मेवारी पाएका गृहमन्त्री रामबहादुर थापा बादलको विप्लवप्रतिका पछिल्ला अभिव्यक्तिहरू पहिलाको तुलनामा केही नरम जस्तै देखिएका छन्। गृहमन्त्री थापाले बुधबार मात्रै विप्लव समूहसँग वार्ताको प्रयास भइरहेको प्रतिक्रिया दिएका थिए।
गृहमन्त्री थापाले प्रदेश 3 को सुरक्षा गोष्ठीलाई बुधबार हेटौँडामा सम्बोधन गर्दै विप्लवसँग वार्ताको प्रयास भइरहेको बताएका छन्। विप्लव समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रयत्न भइरहेको छ। विप्लवमाथिको प्रतिबन्धले वार्तालाई असर गर्दैन। सरकारले सधैँ वार्ताको ढोका खुला गरेको छ, गृहमन्त्रीको भनाइ थियो। विप्लवले भने प्रतिबन्धित अवस्थामा वार्ताको कल्पना पनि गर्न नसकिने बताउँदै आएका छन्। पछिल्लो समय सरकार आक्रामक ढङ्गले प्रस्तुत हुँदै गएपछि विप्लवको समूह भने रक्षात्मक अवस्थामा पुगेको कतिपयको विश्लेषण छ। फागुन 28 गते सरकारले प्रतिबन्ध लगाएपछि उक्त समूहका सयौं कार्यकर्ता पक्राउ गरेको सरकारी पक्षले जनाएको छ। सरकार पक्षले विप्लवसँग वार्ताको प्रयास भइरहेको भनेर पटक पटक भन्ने गरे पनि उसले हालसम्म पनि वार्ताको प्लेटफर्म बनाएको देखिँदैन। सरकारले प्रतिबन्ध फुकुवा गरेर वार्ताको वातावरण बनाए वार्ताबाट नभाग्ने विप्लव समूहका नेताहरूको भनाई आउने गरेको छ। तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला विप्लवलाई राजनीतिक मूलधारमा ल्याउन र समस्याको समाधान गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अग्रसरता देखाउनु पर्ने बताउँछन्। नेता सिटौलाले भने हिजोको माओवादीसँगको वार्ता र उनीहरूको शान्तिपूर्ण राजनीतिमा भएको अवतरणको अनुभवका आधारमा भन्ने हो भने यसमा सबभन्दा बढी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर रूपमा सोच्नुपर्छ। किनभने आज विप्लव माओवादीसँग जोडिएका अधिकांश कार्यकर्ताहरू हिजो प्रचण्डसँग कहीँ न कहीँ जोडिएका थिए। त्यसैले पनि उहाँले एकपटक गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। अरू व्यक्तिभन्दा विप्लवलाई सहजै अवतरण गर्न सबैभन्दा सहज र सजिलो प्रचण्डबाटै सहज हुन्छ। सरकारले विप्लव समूहसँग वार्ता गर्न खोजेको भए अन the ट्र्याकको खोजी गर्नुपर्ने सिटौलाको सुझाव छ। प्रधानमन्त्री र गृहमन्त्रीले भनेझैँ सरकारले विप्लव समूहसँग वार्ता गर्न खोजेको हो भने अन the ट्र्याकको खोजी गर्नुपर्छ, नेता सिटौलाले भने। सिधै वार्तामा आउनुभन्दा वार्तामा आउने अवस्था नबन्ला। वार्तामा आउनु पहिले विश्वासको वातावरण चाहिन्छ। वार्ताअघि सरकारले विप्लवलाई विश्वासमा लिन सक्नुपर्ने भन्दै सिटौलाले वार्तामा सहमति हुन नसके पनि धोका हुँदैन भन्ने आश्वस्त बनाउन सक्नुपर्ने बताएका छन्। वार्ताको टेबलमा आइसकेपछि वार्ता मिलेन भने पनि धोका हुँदैन, यथास्थितिमा फर्किन सकिन्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। यथास्थितिमा फर्कँदा त्यसपछि राज्यले सोच्ने कुरा आफ्नो ठाउँमा छ, नेता सिटौलाले भने। पछिल्लो समय विप्लव समूहका नेता कार्यकर्ताहरू पक्राउ परेको समाचार सुनिरहेका छौँ। उनीहरूको माथिल्लो काम कारवाही कुन स्थितिमा छ, त्यसमा सरकार र विप्लव समूहको धारणा के हो, त्यसले पनि कतिपय कुराको भविष्य निर्धारण गर्छ। वार्ताका लागि विप्लवले चाहेको राजनीतिक पक्ष के हो भन्ने कुराले पनि केही सिनारियो देखाउने उनको तर्क छ। वार्ताका लागि राजनीतिक पक्षको पनि कुरा आउँछ। विप्लवले चाहेको राजनीति के हो? जस्तै हिजो माओवादीले संविधान सभाबाट संविधानमा पुग्ने कुरा थियो, यता राज्यले चाहेको माओवादीले हतियार छोड्नुपर्छ, हत्या हिंसा छोड्नुपर्छ भन्ने थियो। अन्त्यमा माओवादीले हतियार पनि छोड्ने, यता संविधान सभामा पनि जाने र संविधान सभाबाट संविधान बनाएर गणतन्त्रसम्म पुग्ने एउटा राजनीतिक निष्कर्षका साथ त्यति बेला वार्ता भएको हो। नेता सिटौलाले तत्कालीन अवस्थाको स्मरण गरे। उनले त्यस बेला र अहिलेको अवस्था भने फरक रहेको बताएका छन्। आजको स्थितिमा त्यत्रो ठूलो राजनीतिक परिवर्तनको कुरा नहोला, तथापि यसभित्र राजनीतिक तत्त्व के हो जसले दुई पक्षलाई जोड्न सक्छ, त्यो पक्षको पनि खोजी गर्नुपर्छ। सरकारले वार्ता नै चाहेको हो भने त्यसका लागि कसैलाई मध्यस्थकर्ताको रूपमा अगाडि सार्नुपर्ने उनको सुझाव छ। सरकारले वार्ता गर्न चाहेको हो भने कसै न कसैलाई वार्ताका लागि अगाडि सारेको होला। बाहिर एक्सनमा गएर विप्लव समूहलाई तह लगाउने कुरा गर्नु अर्कै कुरा भएको भन्दै सिटौलाले भने त्यो होइन भने वार्ताबाट समाधान खोज्छु भन्ने सरकारले त्यस्तो होमवर्क गर्नुपर्छ। अब विप्लवले पनि गम्भीर हुने अवस्था आएको सिटौलाको भनाइ छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा विप्लवतर्फ बढी छ, किनभने हिंसात्मक घटना धेरै घटिसकेपछि अहिलेको अवस्थामा त्यसले ठूलो समस्या ल्याउँछ। हिजोको जस्तो परिस्थिति आज छैन, नेता सिटौलाले भने। शान्तिपूर्ण ढङ्गले राजनीतिक समाधान गर्ने हो भने यसमा ध्यान दिनैपर्छ। एनसेलको कार्यालयमा बम विस्फोट र मानिसको ज्यान नै जाने जस्ता घटनाले कसैलाई फाइदा गर्दैन। उनले थपे, सरकारले यो अवस्थामा विप्लव समूहलाई विश्वासमा लिन सक्छ। राज्य र विप्लवका बीचमा विश्वासको वातावरण जसले तयार गर्छ उसैलाई यसको जिम्मा दिनुपर्छ। यो व्यक्ति त्यो व्यक्ति भन्ने भन्दा पनि दुवै पक्षबीच विश्वासको वातावरण खडा गर्दै समन्वय गर्ने व्यक्तिलाई अगाडि सार्नुपर्छ। यदि दुवै पक्षले वार्ता चाहने हो भने प्रतिबन्धले कुनै फरक नपार्ने सिटौलाको भनाइ छ। तर सहमतिमा उनले वार्ताका लागि दुवै पक्षले एक अर्काप्रति गरिरहेको कारवाही रोकेर पनि वार्तामा बस्न सकिने बताएका छन्। वार्ताका लागि प्रतिबन्ध भन्ने कुरा गौण हो, जसले अहिले जुन कारवाहीको अवस्था छ दुवै पक्ष वार्ताबाट समाधान चाहन्छन् भने आफ्नो गतिविधि तथा एक अर्काप्रतिको कारवाही रोक्न सक्छन्, नेता सिटौलाले भने।